दर्शकबिन, यति बेला हामी सिरहाको सखुवानन्कारकट्टि गाउँपालिका वाडा नम्बर 3 अवस्थित रहेको श्री माध्यमिक विद्यालय महदेवा पोर्ताहामा छौँ।
पनि जबरजस्ती मुद्दालाई नमानेर यिनीहरू कानुनलाई अवहेला गरेर यिनीहरू चाहिँ त्यो हामीहरूलाई अभिभावकहरूलाई जानकारी नगरेर।
पुरै गम्भीर अवस्थामा छ। कुनै शिक्षक न साइन्सको शिक्षक छैन। अहिले 6 महिना बितिसक्यो, अहिले साइन्स र नेपालीमा हात पनि लगाएको छैन।
आज इक्जाम हुन्छ त्यो भनेको थियो सर।
यो सूचना काटेको थियो, थाहा छ तपाईँहरूलाई?
हो। हो।
कहिले काटेको हो?
आज।
आजै काटेको हो? होइन, यो ठिक लागेन नि सर मलाई। यहाँ रेकर्ड तपाईँको क्यामेरामा पनि छ।
होइन, केही सिकाइन, मेरो त क्लास।
साइन्सको शिक्षक छैन, कति पहिलादेखि छैन?
1.5 सालदेखि।
एक वर्षदेखि छैन, 1.5 वर्षदेखि। अनि के पढ्नुभयो त तपाईँहरूले यतिका दिनमा? के छ यो विज्ञापन हुने पक्षमा हुनुहुन्छ तपाईँ विद्यार्थीहरू? सबै विद्यार्थीलाई मैले सोधेँ, ल भन्नुहोस् त, हो हुने पक्षमा हुनुहुन्छ? यो विद्यालयमा आवश्यक छ साइन्स शिक्षक? आज परीक्षा थियो शिक्षकहरूको।
र आज त्यही शिक्षक छनौट परीक्षाको लागि तयारी गरिरहेको अवस्थामा
हजुर, पत्र काट्नु भएको छैन त्यस्तो कुनै
अभिभावकले अब कसलाई पत्र काट्ने, एउटाले काटेर त झन् समस्या हुन्छ होइन। त्यो विद्यार्थी मार्फत अभिभावकलाई त्यो जानकारी गराएको त्यो सम्बन्ध पत्र छैन।
पत्र छैन सर? अब यसलाई के मान्ने त भन्नुहोस् अब।
अब।
विद्यार्थीलाई सबैलाई हजुरले थाहा छ।
हजुर
विद्यार्थीले भनेको छ कि 30 गते, किनभने विद्यार्थीले गाउँपालिका पुरै स्कुलको विद्यार्थी।
दर्शकबिन, यति बेला हामी सिरहाको सखुवानन्कारकट्टि गाउँपालिका वाडा नम्बर 3 अवस्थित रहेको श्री माध्यमिक विद्यालय महदेवा पोर्ताहामा छौँ। यसै समाजका स्थानीयहरूले चाहिँ आज अवरोध गर्नुभएको छ। खासमा उहाँहरूलाई आपत्ति कहाँ हो, किन उहाँहरूले अवरोध गर्नुभएको हो, यसै बारेमा हामी केही बुझ्न चाहन्छौँ।
नमस्ते, म संगिता कुमारी यादव। आज चाहिँ यो काम चाहिँ चोरेर गर्नुहुन्छ, खुल्ला खुल्ला त्यो प्रतिपादन राख्दैन, यो चाहिँ चोरे नुकेर गर्छ मान्छेहरू। त्यो अध्यक्षहरू सबै कोर्टमा मुद्दा चलिरहेछ, अहिले फैसला भएछैन।
मुद्दा को माथि चल्दैछ?
समितिमाथि मुद्दा चलिरहेछ, तैपनि जबरजस्ती मुद्दालाई नमानेर यिनीहरू कानुनलाई अवहेला गरेर यिनीहरू चाहिँ त्यो हामीहरूलाई अभिभावकहरूलाई जानकारी नगरेर त्यो जबरजस्ती हामी यस्तो गर्छौँ, केही गर्न सक्दैन यिनीहरूले त्यस्तो भनेर चाहिँ छनौट पनि पहिला नै गरेछ टिचरहरूको, पहिला नै अरूलाई कसैलाई भर्न पनि दिए छैन। जुन अध्यक्ष हेड सरले राखेछ त्यहीलाई जुन तिन तिन विद्यार्थीहरूलाई त्यो टिचरहरूलाई नै इक्जाम दियाउँछु भनेर भन्छ, कसैलाई जानकारी गरेन,
जस्तो तपाईँले जानकारीको विषय भन्नुभयो नि, यो पारदर्शिताको विषय, सूचना काटिया छ कि छैन?
छैन, केही छैन, सूचना पनि काटेको छैन, त्यहाँबाट पत्र पनि म ल्याएछु, आदेश पनि दिएको छैन, तैपनि जबरजस्ती गर्छु, केही गर्न सक्दैन मलाई त्यो भनेर एकदम आलङ्घन गरेर त्यो नियम कानुनलाई जबरजस्ती यो गरिरहेछ।
सूचना काटेको छैन।
4-5टा टिचर छ, पहिलेदेखि नै यो अध्यक्ष मास्टरहरू सबै टिचरहरू मिलाएर यो गरिरहेछ, पत्र पनि नकाटेको छ। त्यो भन्छ म गर्छु त गर्छु, केही गर्न सक्दैन।
अपनेके आपत्ति कतऽ है?
आपत्ति हमसब की कहलियै, पहिले अहाँ मने अभिभावक भेला कऽ कऽ हर हिसाब दियौ, अभिभावकके अथी कऽ कऽ अनुमति लिअ, कतेक मास्टरके जरूरी छै, मास्टर छनौट करू पारदर्शी हिसाबसँ।
के छ तपाईँहरूको विद्यालयमा शिक्षकको अवस्था के छ?
पुरै गम्भीर अवस्थामा छ। कुनै शिक्षक न साइन्सको शिक्षक छैन। अहिले 6 महिना बितिसक्यो, अहिले साइन्स र नेपालीमा हात पनि लगाएको छैन।
हजुरको शुभ नाम के हो?
चन्दन प्रसाद यादव,
चन्दन प्रसाद यादव। कति कक्षामा पढ्नुहुन्छ?
10 कक्षामा।
10 कक्षामा। आज तपाईँहरूको विद्यालयमा चाहिँ दुईटा विषयको विज्ञापन हुन लागेको थियो, यसै समाजका केही व्यक्तिहरूले आएर रोक्नु भएको छ। के हो यो विषयमा तपाईँहरूलाई के जानकारी छ?
एकपल्ट यो मात्र गरेको छैन सर, त्यो 2081मा पनि त्यस्तै गरेको छ। त्यसै गरी यो सालमा पनि हामीलाई त्यो वैशाखदेखि भन्दै आएको छौँ हामी, तर त्यो भ्यालु छैन। यो त्यसलाई यो जुन विज्ञापन रोक्न खोजिरहेको छ त्यसलाई मैदान खाली गर्नुपर्छ, न त हामीहरू खाली गरिदिन्छौँ।
नभए तपाईँहरू खाली गराउनुहुन्छ?
Yes sir.
कहिले काटेको सूचना विद्यालयले?
30 गते।
30 गते काटेको हो।
हजुर हजुर हजुर।
तपाईँहरूलाई थाहा थियो?
अनि अस्ति नै हजुर, अस्ति नै भनेको थियो आज इक्जाम हुन्छ अनि टिचरहरूको, अनि आज गाउँको मान्छे आएर रोकेको छ इक्जाम।
तपाईँको अभिभावकहरूलाई थाहा छ? ए, गाउँको मान्छेले रोकिदिएको। के नाम हो तपाईँको?
करुणा कुमारी गिरी।
ए, के जानकारी छ तपाईँलाई आजको यो विषयवस्तुबारे?
आज इक्जाम हुन्छ त्यो भनेको थियो सर।
यो सूचना काटेको थियो, थाहा छ तपाईँहरूलाई?
हो। हो।
कहिले काटेको हो?
आज।
आजै काटेको हो?
होइन, होइन।
म जसलाई सोध्छु त्यही बोल्ने है। थाहा छैन तपाईँलाई? ए ल ठिक छ। बहिनी के नाम हो तपाईँको?
चन्दन चौधरी।
शिक्षकहरूको विज्ञापन हुँदैछ, थाहा छ तपाईँलाई?
हजुर।
कहिले थाहा पाउनुभयो?
30 गते।
जोडले बोल्नुहोस् न।
30 गते।
30 गते थाहा पाउनुभयो? कसले भन्नुभयो?
सरले।
कुन सरले भन्नुभयो?
सबैलाई थाहा छ।
सबैलाई थाहा छ? घरको अभिभावकहरूलाई थाहा छ?
हजुर।
तपाईँहरूले यसरी नसिकाउनुहोस् न सर। होइन, यो ठिक लागेन नि सर मलाई। यहाँ रेकर्ड तपाईँको क्यामेरामा कैद छ।
होइन, केही सिकाइनँ, मेरो त क्लास थियो त्यही भएर।
हामी निष्पक्ष हो क्या सर, जे हुन्छ त्यो देखाउँछ।
एकदम यस होइन, काउन्सिल गरेन, म कक्षा थियो मेरो, त्यही भएर।
तपाईँले विद्यार्थीलाई काउन्सिल गर्ने होइन नि। होइन, मिडिया आएपछि तपाईँले यसरी यो सिकाएको तपाईँलाई गल्ती लाग्छ कि लाग्दैन?
होइन होइन, म त सिकाएकै होइन, म कक्षा लिएको थिएँ यहाँ।
18 गते भन्दै हुनुहुन्थ्यो, रेकर्ड छ सर।
होइन, कक्षा थियो। अब म त जेसुकै पढाउन सक्छु।
होइन, 18 गते भन्नुभयो तपाईँले।
होइन, त्यसो होइन, मैले त जेसुकै पढाउन सक्छु नि आफ्नो कक्षामा, त्यो हो।
होइन, अहिले के भन्नुभयो त्यो भन्नु त, यहाँ मेरो क्यामेरामा पनि कैद छ।
होइन, यसो छ, अब मैले शिक्षण गर्ने क्रममा त म जेसुकै भन्न सक्छु नि।
अनि 18 गते भन्नुभयो, कति गते भन्नुभयो सर?
अब यसो छ, म थुप्रै किसिमको गतिविधि गर्न सक्छु, त्यो मैले भनेको होइन, मैले शिक्षण गर्ने क्रममा भनेको विद्यार्थीहरूलाई।
गते भन्नुभएको छैन, त्यो मेरो क्यामेरामा कैद छ, तपाईँले झुट नबोलिदिनुहोस् न।
होइन, यसो त अब 18 गते के भनेको होला, थुप्रै कुरा भन्न सक्छु नि। अब होमवर्क होला कि के होला, होइन, मैले भनेको होइन।
तर 18 गते त भन्नुभयो नि। ल ठिक छ। के नाम हो तपाईँको?
भूमिका कुमारी यादव।
अच्छा, आज तपाईँको विद्यालयमा के हुँदैछ थाहा छ? जोडले बोल्नुहोस् न।
शिक्षक छैन साइन्सको।
साइन्सको शिक्षक छैन? कति पहिलादेखि छैन?
1.5 सालदेखि।
1 वर्षदेखि छैन?
1.5 साल, 1.5 वर्षदेखि।
1.5 वर्षदेखि। अनि के पढ्नुभयो त तपाईँहरूले यतिका दिनमा?
हामीहरूको शिक्षकै छैन 1.5 वर्षदेखि त।
जोडले बोल्नुहोस् न अलिकता।
हाम्रो स्कुलमा 1.5 वर्षदेखि शिक्षक छैन, हामीहरूलाई पढाइ हुँदैन।
यहाँ विज्ञापन भइरहेछ थाहा छ शिक्षकहरूको?
हजुर।
कति गते थाहा पाउनुभयो?
दुई।
अघि सरले भने जस्तै 18 गते हो? हो?
भनेको होइन।
कति गते त? कति गते हो गुनु?
17।
17 गते थाहा पाउनुभयो तपाईँहरूले?
अँ।
बुवा मम्मीलाई पनि थाहा छ?
थाहा छ।
17 गते थाहा पाउनुभयो कि 30 गते?
अँ। 17 गते।
ए 17 गते थाहा पाउनुभयो। थाहा छ सबैलाई, अभिभावकहरूलाई पनि।
थाहा छ।
के छ यो विज्ञापन हुने पक्षमा हुनुहुन्छ तपाईँ विद्यार्थीहरू?
अँ।
सबै विद्यार्थीलाई मैले सोधेँ, ल भन्नुहोस् त, हो हुने पक्षमा हुनुहुन्छ? यो विद्यालयमा आवश्यक छ साइन्स शिक्षक, 1.5 वर्षदेखि हुनुहुन्न। एकजना मात्रै बोल्नु है, पालो कोही बोल, ल बोल्नुहोस् त। कति वर्षदेखि शिक्षक हुनुहुन्न?
2 वर्षदेखि।
2 वर्षदेखि।
हजुर।
कुन विषयको शिक्षक हुनुहुन्न?
साइन्सको।
साइन्सको। तर यहाँ तपाईँकै समुदायका केही व्यक्तिहरूले रोकिरहनु भएको छ, थाहा छैन, यो पारदर्शिता भएन, चोरेर चाहिँ विद्यालयका शिक्षक लगायत यहाँ व्यवस्थापन समितिले चाहिँ गराइरहेको छ भन्ने पनि आरोप छ।
त्यो सबैलाई थाहा थियो।
सबैलाई थाहा छ हो?
हजुर हजुर।
शिक्षक चाहिए हो?
हजुर।
छौँ यस विद्यालयका प्रधानाध्यापक श्री घुरन यादवज्यूलाई हजुरलाई स्वागत गरेँ सर तराई मधेस खबरमा।
धन्यवाद।
आज यहाँ सर के हुन लागेको?
आज यहाँ अब
विवादै विवाद देखियो बाहिर।
विज्ञापन त्यो मिति 2081 साल 8 महिना 28 गतेका दिन विद्यालयमा रिक्त रहेको निमासी राहत विज्ञान गणित दरबन्दीका विज्ञापनमा त्यो पटक पटक परीक्षा लिने प्रयास गर्दा गर्दै केही कारणवश परीक्षा हुन सकेन
हजुर। भनेपछि आज परीक्षा थियो शिक्षकहरूको।
र आज त्यही शिक्षक छनौट परीक्षाको लागि तयारी गरिरहेको अवस्थामा तपाईहरू यहाँ आउनुभएको र तपाईहरूले पनि केही कुराहरूको अध्ययन गरिरहनु भएको।
हजुर। अनि जस्तो यहाँ हामीले बुझ्दाखेरि सर, यहाँ हामीलाई जानकारी के भयो भन्दाखेरि आज चाहिँ शिक्षकहरूको परीक्षा हो, इक्जाम लिँदैछ र यो विज्ञापनै जुन भएको छ सुरु अवस्थामा, यो बिल्कुल तपाईँलाई नै जोडेर तपाईँमाथि आरोप छ, यो लोकेर चोरेर अपारदर्शिक ढङ्गले चाहिँ गरिन लागेको भनेर अर्को पक्षले यहाँ तलै हामीलाई भर्खरै जानकारी गराउनु भयो।
हजुर,
यसबारेमा अलिकता स्पष्ट पारिदिनुहोस् न।
ठिकै छ। लुकेर चोरेर गरेको भए विपक्षीहरूले त पुनरावेदन अदालत राजविराजमा पनि त्यो एसटी अर्डरको लागि त्यो माग गरेको थियो।
हजुर।
अदालतले एसटी अर्डर जारी गरेन र विद्यालयलाई बन्धक बनाउनु हुँदैन, तपाईँ आफ्नो काम गर्नुहोस् भनेर भनेकै कारण आज परीक्षा लिने कार्यक्रम रहेको।
यसबारे सबैलाई जानकार छ?
पत्र काट्नु भएको थियो हजुरले?
योभन्दा अगाडि त पत्रै काटेको र यसपटक त्यो सम्बन्धित उम्मेदवारहरूलाई त्यो फोन मार्फत त्यो फोन सम्पर्क नहुनेको त्यो घरैमा पुगेर जानकारी गराएको परीक्षा 30 गते आजको।
हजुर। तर विद्यालयबाट त्यस्तो कुनै सूचना, परिपत्र वा पत्रचार गरिएन?
त्यो त भइराखेको त्यो निर्णय भयो, समितिकोमा निर्णय भयो, त्यो सम्बन्धित उम्मेदवारहरूलाई त्यो जानकारी।
किनभने यो सामुदायिक विद्यालय हो।
हजुर
सामुदायिक विद्यालय भनेको सबैको साझा अधिकार हुन्छ, यसमा सम्प्रदायको यो अधिकारको विषय हो।
हजुर,
यस ढङ्गमा अब यो सामुदायिक विद्यालयमा हुने गतिविधिमा त यहाँका समाज पनि जानकार हुनुपर्छ। त्यस मानेमा हजुरले चाहिँ जानकारी गराउनु भयो, मैले त्यो सोधे हजुरलाई।
समाजलाई पनि त त्यो त समितिको निर्णय अनुसार जानकारी अब जताकतै भयो।
पत्र काट्नु भएको छ कि छैन त्यो दिन?
त्यो पत्र काटिएको छ।
काटिएको छ त्यो दिन पत्र, तर काटिएन, जानकारी भएन भनेर चाहिँ बाहिरबाट आवाज आयो।
त्यो त अब होइन त नभए त अब प्रतिनिधिहरू त्यसको भोलिपल्ट जानकारी शिक्षा
कति गते काट्नु भएको छ सर पत्र? पत्र कहिले काट्नुभयो? सूचना
सूचना अब 26 27 गते।
27 गते काट्नु भएको छ।
हजुर
यसो हेर्दाखेरि सर हामीले विद्यार्थी पक्षका पनि केही आवाजहरूलाई समेटेका छौँ, 9 कक्षा 10 कक्षाका भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूलाई पनि जोडेका छौँ।
हजुर हजुर,
उहाँहरूसँग बुझ्दाखेरि कसैले चाहिँ के अरे 17 गते होइन, कसैले 30 गते भनेर भन्नुभएको छ।
होइन होइन होइन, 30 गते त
त्यसबारेमा यसो हेर्दाखेरि त यहाँ अलिकता अन्यल विषय जस्तो हामीलाई पनि
30 गते त आज परीक्षाको डेट,
परीक्षाको डेट,
आज परीक्षाको डेट 30 गते परीक्षाको डेट हो।
सूचनाको डेट भनेको
सूचनाको त्यस्तो अब त्यो 25 गते निर्णय भयो समितिको परीक्षा लिने र सम्बन्धित उम्मेदवारहरूलाई जानकारी गराउनुहोस्, फोन मार्फत जानकारी गरायो।
हजुर।
पालिका शिक्षा अधिकृतहरूलाई पत्र पठाइयो, बोलाइयो।
समाजलाई जानकारी भयो कि भएन?
समाजलाई त समाजबाट अब त्यो समिति
अभिभावकलाई,
अभिभावकलाई विद्यार्थी मार्फत,
विद्यार्थी मार्फत, तर पत्र काट्नु भएको छैन त्यस्तो कुनै।
अभिभावकलाई अब कसलाई पत्र काट्ने, एउटाले काटेर त झन् समस्या हुन्छ।
किनभने मुखले जानकारी गराएको भन्ने कुरा त एउटा व्यवहारिक रूपमा झल्किने विषय हो, तर यो त संस्था हो नि, यहाँ त लिखितम रूपमा हजुरले हरेक गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर हजुर, त व्यक्तिगत रूपमा अभिभावकलाई त्यसरी काटिएको छैन।
अनि जस्तो विद्यालयले एउटा पत्र पनि काटिदिन्छ वा ठाउँ ठाउँमा टाँस गरिदिने वा माइकिङ लगाएर चाहिँ गाउँघरमा अभिभावकहरूलाई चाहिँ यसो ल है आज विद्यालयमा यस्तो हुँदैछ भनेर चाहिँ सार्वजनिक सूचना दिने त्यस्तो माध्यमहरू भयो कि भएन?
त्यो माइकिङ माइकिङ गरिएको छैन सर।
पत्र पनि काटिएन।
त्यसरी अब त्यो ठाउँ ठाउँमा त्यो टाँसिएको छ, विद्यालयमा टाँसिएको थियो,
विद्यालयमा टाँस्नु भएको छ? देखाउन सक्नुहुन्छ सर हामीलाई?
अब बाहिर थियो, अब
वा तपाईँहरूले राख्नुभएको त्यो राख्नु भयो होला नि ओसी, त्यसको
हुनसक्छ
हुनसक्छ होइन सर, राख्नै पर्छ, यो त हो भन्नुपर्छ तपाईँले।
त्यो हो।
छ सर ओसी देखाइदिनु सर हामीलाई, त्यो ओसी देखाइदिनु सर है।
त्यसरी अब त्यो सूचना टाँस गरेको बाहिर होइन, त्यो विद्यार्थी मार्फत अभिभावकलाई त्यो जानकारी गराएको त्यो सम्बन्ध पत्र छैन।
पत्र छैन सर, अब यसलाई के मान्ने त भन्नुहोस्। अब
अब के भन्ने अब होइन यसलाई त।
यो संस्था हो नि सर, तपाईँको बोलीमा चल्ने होइन, यो कागजले चल्ने हो।
हजुर हो,
तपाईँको बोलीलाई हामीले विश्वास गर्ने हो कि यो विद्यालयको संस्थागत पत्रलाई?
नै संस्थागत पत्रलाई नै निर्णय।
केलाई गर्नुपर्ने सर तपाईँले बताइदिनुहोस् न। पत्रलाई पक्कै पनि त्यही हो नि सर।
हजुर हजुर, अब ठिकै छ।
तपाईँलाई चुकेको जस्तो लाग्छ सर, यस यहाँ
अब यहाँ
चुक्नुभयो जस्तो लाग्छ सर। के होला सर अब आजको यो परीक्षा लिने कार्य अगाडि बढ्ला कि अब स्थगित रहला?
अब त्यो त आदेशअनुसार अब बढ्ने नबढ्ने अब मैले मात्रै गर्नै पर्छ भन्ने पनि होइन, यो सबैको सल्लाह अनुसार त्यही भएर त्यो गर्नै पर्छ भन्ने मेरो मान्यता होइन।
किनभने यहाँ विरोध पनि आयो नि। हजुर, अब के गर्न सकिन्छ सर? तपाईँ प्र हुनुहुन्छ, एउटा जिम्मेवार हुनुहुन्छ यस विद्यालयको।
अब ठिकै सहमतिको आधारमा हुन्छ भने हुन्छ, हुँदैन भने
हजुर, स्थगित गर्नुहुन्छ, तर विद्यार्थीलाई आवश्यकता पनि छ यहाँ शिक्षकको।
विद्यार्थीलाई आवश्यकता विद्यार्थी।
1.5 वर्षदेखि चाहिँ यहाँ एउटा पाटो अर्को पनि छ, 1.5 वर्षदेखि यहाँ रिक्त छ, विज्ञान विषयको शिक्षक हुनुहुन्न, विद्यार्थीहरूले पठन पाठन गर्न पाएनन्।
हजुर हजुर, त्यो त हजुर हजुर
यो त शिक्षकको अति नै आवश्यकता छ।
हजुर,
अब यो यस्तो अन्यल अवस्थामा चाहिँ अब कसरी विद्यार्थीले पनि राहत पाउने र यी उठिरहेका आवाजहरूलाई पनि मिलाएर कसरी अगाडि बढ्नुहुन्छ?
त्यही त। अब त्यो पाँचजना प्रावि दरबन्दी, दुईटा निमाविमा मात्रै छ, एउटा मावि, त्यसमा पनि त्यो निमाविको दुईटा खाली नै छ, एउटा प्राविको पनि खाली छ होइन। त्यो कसरी चलाउने, विद्यार्थी घेरा हाल्न आउँछ।
समस्या त छ,
भनेपछि आज यदि सहमति भयो भने चाहिँ परीक्षा आज हुन्छ, अन्यथा रोक्नुहुन्छ यसलाई आज?
हुन्छ। अब मैले होइन त मात्रै गरेर त भएन नि, मेरो जिद्दी होइन, मैले त त्यो वातावरणलाई धमल्याएर त्यसरी होइन त्यो गर्न।
हस् सर, धन्यवाद, thank you.
नमस्कार, मेरो नाम सत्यनारायण यादव, सखुवानन्कारकट्टि गाउँपालिका वडा नम्बर 3।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो।
अध्यक्षजी, के छ यो आज जुन परीक्षा भइरहेको छ शिक्षकहरूको इक्जाम लिने कुरो थियो, यो कसरी अगाडि बढाइएको?
हजुर, यो 2081 साल 8 महिना 28 गते हामी यो सूचना गरेको थिएँ। अनि 28 गते यो 82 3 महिना 28 गतेको परीक्षाको डेट थियो हामीले सूचना अनुसार।
हजुर।
त्यसमा हामीले त्यो दिन 28 गते जुन दिन परीक्षाको डेट थियो नि, त्यो दिन गाउँपालिकाले आज नगराउनु हुँदैन, आज छोडिदिनु भनेर स्थगित गरायो। स्थगित गराइसकेपछि अब मेरो टाइम पनि पुग्न लागेछ, टाइम छैन। अब उहाँहरूले मलाई अल्झाएको आज डेढ वर्षदेखि 2 वर्षदेखि अल्झाएको छ, गर्न दिइरहेको छैन। किनभने फेरि यो बाहिरको मान्छे कसैले कुनै यो 20 टोलाको मान्छे विद्यार्थी छ बच्चा यहाँ, कसैले मेरो विरोध गरेको छैन, न कसैले केही गरेको छ।
अनि यहाँ विद्यालय व्यवस्थापन समितिमाथि चाहिँ मुद्दा पनि रहेको हामीलाई जानकारी आएको छ, यो के हो? यो विषय अलिकता स्पष्ट पार्नुहोस्।
त्यही म प्रश्न गर्दैछु, अरू कसैलाई केही उजुर बाजुर छैन। यो पुरानो अध्यक्ष जुन छ नि सन्तोष यादव भन्ने, उसको श्रीमतीले अहिले पनि आएर यहाँ अवरोध जताइरहेछ। अब उसको भित्र के छ कता छ त्यो कुरा मलाई थाहा भएन, तर असोले यो पुरै 800-900 बच्चा छ यहाँ। हजुरले 900 बच्चालाई सोध्नुहोस् मेरो बारेमा मैले केही अनलिगल गरेको छु या केही नराम्रो गरेको छु या गर्न खोजेको होइन।
अनि ठिक छ, मैले अर्को तपाईँलाई के सोधिहालेँ सर, आज जुन यो 30 गते होइन, आज चाहिँ शिक्षकहरूको कतिवटा विषयको आज चाहिँ इक्जाम हुँदैछ सर?
हजुर हजुर। अनि यो फेरि यो मैले स्थगित गरेको, यो फेरि मैले निर्णय गरेको 82/6/25 मा।
25मा गर्नुभयो।
हजुर। अनि यो मैले जुन हजुर हेड सरसँग जुन जानकारी लिनुभयो नि, सूचना काट्नु भएको छैन, त्यसमा के भयो कि अब त 12 जना भरिसकेका छ, अब त क्यान्डिडेटसँग मात्रै काम छ अहिले।
उम्मेदवार 12 जना हुनुहुन्छ।
हजुर, 12 जना छ।
हजुर।
त्यो 12 जनाको मैले अब अभिभावकलाई त यसमा जानकारी गराउनु पर्ने मैले त्यति खासै हेरेन। अनि त्यो 12 जनाले जसको फोन लाग्यो फोनबाट, जसको फोन लागेन उसको घरमा गएर जानकारी।
भनेपछि यो चरणमा जुन चाहिँ यो विज्ञापन निकालेर शिक्षकहरूको इक्जाम लिने तयारी तपाईँहरूले गर्नुभयो, यो चरणमा पत्र काटिएन विद्यालयबाट।
हजुर हजुर, यो चरणमा काटेको छैन, फोनबाट हामी जानकारी गराएको छौँ। किनभने विद्यार्थीले रविबार एकदम
अब यो पत्र नकाटेको विषयलाई चाहिँ कसरी लिने ल भन्नुहोस्, आम सर्वसाधारणले कसरी बुझ्ने यसलाई?
बुझ्ने भन्नाले विद्यार्थीलाई सबैलाई हजुरले थाहा छ, विद्यार्थीले भनेको छ कि 30 गते, किनभने विद्यार्थीले गाउँपालिका पुरै स्कुलको विद्यार्थी गाउँपालिका जान्छु हामीहरू, त्यहाँ निर्णय लिन्छु भनेर भनिसकेका थियो शुक्रबार।
हजुर,
अनि आइतबार हामीलाई डिसिजन दिनु, नत्र आइतबार हामी पालिका जान्छौँ।
विद्यार्थीले,
हजुर हजुर। अनि पालिकाले यो कुरा उसलाई थाहा भयो कतैबाट, वडा अध्यक्षले सायद भन्नुभयो कि परीक्षा तपाईँहरूले उसलाई सहमति दिनु भएन भने आइतबार विद्यार्थीहरू जम्मा पालिका आउँछ। त्यो फेरि पालिका मलाई सम्झने गर्यो ल परीक्षा लिनुहोस् भनेर। हामी इमिडिएट निर्णय गरेर 2/6/25 मा हामी 30 गते परीक्षा लिने हामी तुरन्तै काट्यौँ र सबैलाई जानकारी गरायौँ।
अभिभावकहरूलाई,
हजुर, अभिभावकलाई होइन, क्यान्डिडेटलाई, उम्मेदवारलाई।
उम्मेदवारहरूलाई, तर खासमा त अभिभावकहरूलाई पनि जानकारी हुनुपर्ने हो नि त, किनभने विद्यालयको हजुर,
हामी समितिलाई बोलाएको छौँ, समिति बिना गरेको छैन। समिति जतिजना हुनुहुन्छ त्यतिजना सबैलाई बोलाएको छौँ।
सार्वजनिक सूचना काट्नु भएन
सार्वजनिक काटेको, यो अहिले काटेको छैन, यो चरणको काटेको छैन, त्यो काटेको छैन।
यो चरणको, आज 30 गते हुन्छ भनेर।
किन जुन काटेको छैन त्यो त झुटो बोल्न मिलेन। तर अरूलाई कसै
के छ आज तपाईँको यहाँ निकै विवाद पनि देखियो, यो अब के हुन्छ आज इक्जाम?
विवाद केही छैन।
तपाईँहरूले आज यो इक्जाम प्रक्रियालाई अगाडि बढाउनुहुन्छ या स्थगित होला, के होला सर?
यस्तो छ सर कि यसमा हाम्रो पुरै प्रक्रिया अनुसार भइरहेछ, स्थगित गर्ने त कुरा छैन। अब विज्ञहरू पनि आउनु भएको छ, जिल्लाबाट पनि मान्छे आउनु भएको छ, पालिकाबाट पनि आउनु भएको छ, हाम्रो समिति सबैजना छ, अनि स्वास्थ्यकर्मी पनि आउनु भएको छ। हाम्रो तर्फबाट स्थगित हुने कुरा कुनै पनि छैन। विद्यार्थीको सबै कुरा बुझ्नुभयो। अब त्यसमा कुनै कारणवश केही भयो भने स्थगित पनि हुनसक्छ, तर परीक्षा चाहिँ हुन्छ। बरु
तर तपाईँहरू चाहिँ परीक्षा गर्नेमा हुनुहुन्छ।
हजुर बरु हजुरहरू पनि बसिदिनुहोस्, हेर्नुहोस् हामी लिगल गर्छौँ कि अनलिगल गर्छौँ। 12 जना क्यान्डिडेट छ, त्यसमा जसले पास गर्छ उसैलाई हुन्छ। यसमा यताउति हाम्रो केही पनि छैन।